ख्रिस्टीय अभिवादन, जय मसीह।
जय मसीह।
यहाँहरू सबैजना आरामै हुनुहुन्छ होला, किनभने हामीले प्रार्थना गरिरहेका छौँ यहाँहरूको लागि। प्रार्थनामा शक्ति छ। जब हामी प्रार्थना, कहिले कहिले हामी निराशा हुन्छौँ, जब हामी प्रार्थना गर्छौँ निराशाको समयमा फेरि पनि हामीलाई प्रार्थनाद्वारा चाहिँ आनन्द दिनुहुन्छ परमेश्वरले, अनि एकदमै शक्ति पनि आउँछ भित्र। त्यस कारणले गर्दाखेरि हाम्रो चाहिँ जीवनै प्रार्थनाको जीवन हुनुपर्दछ। आउनुहोस्, आज मैले फिलिपीको पुस्तकबाट हेरेको छु, एउटा धन्यवाद ज्ञापन र प्रार्थना भनेर लेखेको छ। फिलिपी 1:3 बाट चाहिँ एउटा पावलको हृदय है, पावलको जीवनी कस्तो थियो भन्ने कुराहरू। पावल हुन त अब जेलमै भए तापनि उहाँ चाहिँ आफू पनि आनन्दित लिनु सक्ने अनि अरूलाई पनि आनन्द है, आनन्द हुनु भन्ने कुरा चाहिँ उहाँले भनिरहनुहुन्थ्यो। अनि आनन्द गर, आनन्द गर भनेर जस्तो सुकै समयमा पनि आनन्द गर भनेर भन्नुहुन्थ्यो है। त्यो आनन्द चाहिँ अनि के हो त, हाम्रो आफ्नै शक्ति बलमा चाहिँ होइन, जब हामीलाई प्रार्थनाको जीवन हुन्छ त्यसपछि चाहिँ हाम्रो भित्र आनन्द आउन सक्दछ। आउनुहोस्, म पढ्नेछु। तिमीहरू प्रतिका मेरा सबै सम्झनामा म मेरा परमेश्वरलाई धन्यवाद दिन्छु। हालेलुया है, प्रभुलाई धन्यवाद होस्। अनि यहाँ के भन्दै हुनुहुन्छ त पावलले? कस्तो अनि पावलले के भन्दै हुनुहुन्छ त, तिमीहरू प्रतिका मेरा सबै सम्झनामा चाहिँ म के गर्छु रे, मेरा परमेश्वरलाई धन्यवाद दिन्छु है। जब उहाँले चाहिँ आफ्नो विश्वासीहरूलाई हैन उहाँ सम्झना गर्नुहुन्छ नि, अनि उहाँहरूको त्यो विश्वासीहरूको जीवनलाई हेरेर चाहिँ, अनि हामी यहाँ पुरा हेऱ्यो भने विश्वासीहरूको जीवनहरू हामी देख्दछौँ। अनि उहाँले चाहिँ के गर्छु रे, परमेश्वरलाई धन्यवाद दिन्छु है। आज हामीले पनि आफूले पाएर आफूलाई मात्रै भएर मात्रैको धन्यवादको कुरा होइन, हामीले अरूको जीवनलाई हेरेर, अरूको उन्नतिलाई हेरेर पनि, आत्मिकी उन्नति होइन, हरेक कुराको हुन्छ नि, उहाँहरूको सफलतालाई, अरूको सफलतालाई हेरेर पनि हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्दछ है। प्रभु, उहाँको जीवनमा तपाईँले आशिष दिनुभयो, यसैले म तपाईँलाई धन्यवाद दिन्छु भनेर हामीले चाहिँ सधैँ आफ्नो लागि मात्र नभएर अरूको निम्ति पनि हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि तिमीहरू सबैका लागि सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु रे है। अरूको लागि प्रार्थना गर्दाखेरि पावल कहिले पनि झर्को मान्नुहुन्न थियो हैन। उहाँले भन्नुभएको छ, सधैँ सधैँ मेरो प्रत्येक प्रार्थनामा म आनन्द साथ प्रार्थना गर्दछु रे है। अरूको निम्ति परमेश्वरलाई धन्यवाद दिने हैन, अनि त्यति मात्रै नभएर अरूको निम्ति सधैँ प्रार्थना गर्ने, उहाँ चाहिँ एकदमै प्रार्थना गर्नुहुन्थ्यो है। यस कारणले गर्दाखेरि हामीले पनि आफ्नै लागि मात्रै नभएर, आफ्नै परिवारको लागि मात्रै नभएर, आफ्नै मण्डलीको लागि मात्रै नभएर पनि हामीले अरूको लागि पनि हामीले प्रार्थना गर्नुपर्दछ। कहिले कहिले गर्नु रे, सधैँ गर्नु रे। सधैँ र प्रत्येक प्रार्थनामा चाहिँ अनि आनन्द साथ चाहिँ अनि प्रार्थना गरिरहनुपर्छ है। प्रार्थना गर्दाखेरि पनि आनन्द भएर, झर्को मानेर होइन, एकदमै खुसी साथ अरूको लागि प्रार्थना गरिदिँदाखेरि चाहिँ खुसी साथ चाहिँ हामीले प्रार्थना गर्नुपर्दछ। अनि उहाँले भन्नुभएको छ कहिलेदेखि रे कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूका सहभागिताको निम्ति म धन्यवादी छु है। प्रथमदेखि विश्वासीहरूले चाहिँ कहिलेदेखि रे एकदम सुसमाचारमा चाहिँ सहभागी भएको कुराले चाहिँ उहाँ आनन्दित हुनुहुँदो रहेछ। अनि विश्वासीहरूले चाहिँ सुसमाचारको लागि एकदम प्रभुमा अगाडि बढेको कारणले चाहिँ अनि सधैँ सम्झना गर्ने, प्रार्थना गर्ने चाहिँ उहाँले गर्नुहुँदो रहेछ। यसो प्रभुको उद्देश्य पनि त्यही हो हैन। सबैभन्दा उहाँले भन्नुभएको छ मर्कुसको पुस्तकमा, हामी अर्को गाउँमा पनि जाउँ, हामी अर्को सहरमा पनि जाउँ हैन, त्यहाँ पनि प्रचार गरौँ, किनभने म यसैको निम्ति आएँ भनेर उहाँले भन्नुभएको छ। यसै कारणले गर्दाखेरि येशू प्रभु पनि एकदमै प्रचार गर्न हिँड्नुहुन्थ्यो है। अनि पावलको पनि उद्देश्य त्यही हो, उहाँले पनि एकदमै प्रचार गर्नुभएको छ, सुसमाचार गर्नुभएको छ। यसै कारणले उहाँले अरूलाई पनि त्यही भन्नुहुन्छ, तिमीहरूको सहभागिताको निम्ति म धन्यवादी छु रे। केमा सहभागी हुनुभयो त? अरूहरू सुसमाचारमा सहभागी हुनुभयो। हालेलुया। अहिले हामीले हेर्दछौँ भने साँच्चै नै कतिहरूले कति सुसमाचारहरू गरिराख्नु भएको छ है। परमेश्वरलाई धन्यवाद होस्। अनि यहाँ भन्नुभएको छ, मलाई यो दृढ विश्वास छ, जसले तिमीहरूमा एउटा असल काम सुरु गर्नुभयो उहाँले नै येशू ख्रीष्टको दिनमा त्यो पुरा गर्नुहुनेछ। हालेलुया। है, हामीसँग चाहिँ को हुनुहुन्छ त?
पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अनि जसले चाहिँ सुरु गर्नुहुन्छ हैन, त्यसै उहाँले नै येशू ख्रीष्टको दिनमा चाहिँ के गर्नुहुन्छ, अन्त पनि गर्नुहुन्छ। प्रभु येशू हामीसँग हुनुभएको कारणले गर्दाखेरि हामी एक्लै छैनौँ हैन। सुसमाचार गर्न, प्रार्थना गर्न हरेक समयमा चाहिँ परमेश्वर हामीसँगै हुनुहुन्छ। यस कारणले गर्दाखेरि हामी मत्तीको पुस्तकमा हेर्दछौँ भने उहाँ चाहिँ हामीसँगै हुनुहुन्थ्यो। मर्कुसको पुस्तकमा पनि, लुकाको पुस्तकमा पनि हामीले हेर्दछौँ भने उहाँ हाम्रो साथमा हुनुहुन्थ्यो। अनि तिमीहरू सबैको निम्ति मैले यो यसो ठान्नु उचित छ, किनकि म तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु रे। कति राम्रो कुरा हेर्नु त, परमेश्वरलाई धन्यवाद चढाउने अनि सधैँ प्रार्थना गर्ने अरूको लागि, अनि अरूलाई है, अरू विश्वासीहरूलाई उहाँले कहाँ राख्नु हुँदो रहेछ रे, हृदयमा भन्नुभएको छ यहाँ, म तिमीहरूलाई सबै मेरा के अरे सधैँ मेरो चाहिँ केमा राख्दछु रे, सबैलाई, तिमीहरू सबैलाई मेरो हृदयमा राख्दछु, किनकि मेरो कैदमा उहाँले खुलाउनु भएको छ, मेरो कैदमा सुसमाचारको सुरक्षा र समर्थनको काम दुवैमा तिमीहरू के गर्नुभयो अरे, मसँग अनुग्रहका सहभागी भएका छौ रे है। म कैदमा पर्दाखेरि पनि तिमीहरूले सुसमाचारमा के गर्नुभयो, सहभागी गर्नुभयो है, अनुग्रहका सहभागी गर्नुभयो, गरेका छौ भनेर भन्नुभएको छ। किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैका निम्ति तृष्णा गर्दछु रे। कति राम्रो कुरा हैन। एउटा कुरा त धन्यवाद चढाउँछु प्रभुलाई, उहाँहरूलाई सम्झना गरेर, अनि पहिलो कुरो। दोस्रो कुरा चाहिँ के गर्छु रे, एकदमै के अरे प्रार्थना गर्छु रे। अनि तेस्रो कुरा चाहिँ उहाँले भन्नुभएको छ हृदयमा राख्छु भन्नुभएको छ। अनि चौथो कुरा चाहिँ उहाँले के भन्नुभएको छ त, यहाँनिर उहाँले भन्नुभएको छ अनि किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरूलाई के गर्छु रे, सबैको निम्ति म तृष्णा गर्दछु। तृष्णा है, कहिले भेटौँ होइन, उहाँहरूको लागि एकदमै माया प्रेम चाहिँ उहाँको हृदयमा सधैँ जागिराखेको कि पावलको जीवनमा चाहिँ, हृदयमा चाहिँ। यसै कारणले हृदयमा राख्नु है, यो चाहिँ के छ रे, मात्रै होइन, सबैको निम्ति चाहिँ म तृष्णा गर्दछु, एकदमै होइन तृष्णा गर्दछु। कति राम्रो कुरा मेरो। अनि यहाँनिर भन्नुभएको छ, मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा यस हेतुले कि जे उत्तम छ सो तिमीहरू खुट्याउन सक अरे है। उहाँको इच्छा चाहिँ अझ यस्तो छ कि त्यो भित्र अन्तर्दृष्टिमा चाहिँ के गर्नु रे, अनि त्यो जे असल छ त्यो चाहिँ खुट्याउन सक अरे, जे उत्तम छ सो चाहिँ तिमीहरूले खुट्याउन सक, त्यो के भन्छ जान्नु सक, चिन्नु सक भनेर चाहिँ उहाँले भन्नुभएको छ। एकदमै प्रभुको सेवा चाहिँ निस्वार्थ सेवा के। कतिहरूको हामीले हेर्दछौँ भने अरू कुरामा गुरुभन्दा चेला जान्ने होला कि भन्ने कुराहरू हुन्छ भन्छ है, कतिवटा कुराहरू पुरा सिकाउँदैन भन्छ। तर हाम्रो परमेश्वरमा चाहिँ के छ त भन्दाखेरि आफूभन्दा पनि आफूले सिकाएको व्यक्तिहरू चाहिँ अझै राम्रो होस्, अझै आफैभन्दा पनि असल होस् भन्ने चाहिँ हामीहरूको पनि चाहना हुन्छ। अनि पावलको पनि त्यही चाहना, किनभने बाँडिन्छ नि त, अरू जान्ने सुन्ने हुँदै जानुभयो भने, अझ असल हुँदै जानुभयो भने, अझ खुट्याउन सक्नुभयो भने अझै के हुन्छ त, अझ उहाँहरूले हामीले गर्नुपर्ने कुराहरू उहाँले गरिदिनुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि पावलले पनि त्यही भन्नुभएको छ है, यस हेतुले कि जे उत्तम छ सो चाहिँ तिमीहरू के गरेर खुट्याउन सक र ख्रीष्टको दिनको निम्ति शुद्ध र दोष रहित रहन सक अरे। हेर्नुहोस् त, हामी त ख्रीष्टको दिनको लागि, दोस्रो आगमनको लागि तयारी हुँदैछौँ नि त, होइन, तयारी हुँदैछौँ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर के अरे, शुद्ध र दोष रहित हुन रहन सक अरे। हामी चाहिँ शुद्ध दोष रहित हुन सक्नु पर्यो। अनि जे उत्तम छ, जे असल छ त्यो चाहिँ खुट्याउन सक्नु पर्यो, भनेको छुट्याउनु होइन, जान्नु सक्नु पर्यो, त्यसको भित्रको रहस्य बुझ्न सक्नु पर्यो। प्रभुलाई धन्यवाद होस्। अनि परमेश्वरको महिमा र प्रशंसाको निम्ति येशू ख्रीष्टद्वारा आउने धार्मिकताका फलले तिमीहरू चाहिँ के गर्नु रे, भरिपूर्ण हौ रे। हालेलुया। हामी चाहिँ के ले, धार्मिकताको फलले चाहिँ तिमीहरू भरिपूर्ण हौ भनेर पावलले भन्दै हुनुहुन्छ। आज हामी पास्टर अगुवाहरूको त्यो इच्छा पनि त्यस्तै हुन्छ, जहिले पनि आफ्नो जनहरू, आफ्नो अगुवाहरू चाहिँ के होस् रे, धार्मिकताको फलले चाहिँ अनि एकदम भरिपूर्ण भएको होस्, असल असल कुराहरू जाने होस्, गहिरा र गुप्त कुराहरू बुझेको होस्, होइन।
भन्ने कुरा चाहिँ हामीहरूको त्यो भित्र तृष्णा हुँदछ। हेर्नुहोस् त, पावल आफ्नो कैदको समयमा पनि उहाँले कति राम्रो कुराहरू भन्नुभयो। एक नम्बर त उहाँ परमेश्वरलाई धन्यवाद दिनुहुन्छ, अनि दोस्रो नम्बर चाहिँ उहाँ चाहिँ प्रत्येक दिन चाहिँ सधैँ चाहिँ प्रार्थना गर्नुहुन्छ, अनि उहाँहरूलाई प्रार्थना गर्नुहुन्छ र अनि आनन्दी पनि मनाउनुहुन्छ उहाँहरूको जीवनलाई हेरेर। किन भन्दाखेरि उहाँहरू चाहिँ सुसमाचारमा सहभागी भएको कारणले गर्दाखेरि उहाँ चाहिँ धन्यवादी छु भनेर भन्नुहुन्छ। हामीलाई हाम्रो छोराछोरीले हामीले गरेको कामहरू, हामीले गरेको सेवाहरू सम्हालिदियो भने होइन, हाम्रो विश्वासीहरूले पनि त्यसरी सम्हालिदिनु भयो भने हामीलाई कस्तो खुसी लाग्छ। हामी कति परमेश्वरलाई धन्यवाद भन्छौँ होइन, प्रभुले चाहिँ साँच्चै नै कति ठुलो काम गर्नुभयो, तपाईँलाई परमेश्वरले आशिष दिनुभएको होस् भनेर हामी भन्छौँ नि। हाम्रो अगुवाहरू अगाडि बढेर सेवकाईमा है अरूको वास्ता गर्ने एकदमै होइन, मण्डलीको सेवामा अक्सर हुने भयो भने चाहिँ हामीलाई खुसी लाग्छ है। अनि परमेश्वरलाई धन्यवाद दिने कुरा, अनि व्यक्तिलाई पनि धन्यवाद दिने कुरा, अनि प्रार्थना गर्ने कुराहरू पनि छ। अर्को कुरा चाहिँ यो चाहिँ प्रेमले गर्नु सक्ने कुरा हो है, जुन चाहिँ नि ख्रीष्टको प्रेमले चाहिँ हामी गर्न सक्छौँ। अनि ख्रीष्टले पनि त्यसरी अब हामी असल भएर धर्मी भएर गर्नुभएको होइन, हामीलाई प्रेम है, हाम्रो लागि उहाँ क्रुसमा मर्नुभयो। अनि साँच्चै नै यो चाहिँ किन हो त भन्दाखेरि पापीलाई उहाँले भन्नुभएको छ, म पापीलाई बचाउन आएको भन्नुभएको छ है। मर्कुस अनि 10:45 भन्नुभएको छ, म चाहिँ सेवा लिन होइन सेवा दिन आएँ, धेरैको प्राणको छुटकारा दिनलाई आएँ भन्नुभएको छ। अनि परमेश्वरलाई धन्यवाद होस्। हामीले हेऱ्यौँ है परमेश्वरको महिमा। त्यो चाहिँ पावलको प्रार्थना चाहिँ, मेरो प्रार्थना यही छ कि ज्ञान र अन्तर्दृष्टिमा तिमीहरूको प्रेम झन्झन प्रशस्त हुँदै जाओस् रे। प्रेम के एकअर्को प्रति गर्नुपर्ने प्रेम चाहिँ झन्झन प्रशस्त हुँदै जाओस्। त्यो प्रेम पनि निस्वार्थ प्रेम हुनुपर्दछ है। अनि झन्झन प्रशस्त हुँदै जाओस्, अनि असल कुराहरू चाहिँ खुट्टाउन सकोस्, अनि दोष र के अरे शुद्ध र दोष रहित रहन सकोस्। कहिले भन्दाखेरि ख्रीष्टको दिनमा, दोस्रो आगमनमा। अनि परमेश्वरको महिमा र प्रशंसाको निम्ति चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ के अरे आउने धार्मिकताका फलले तिमीहरू भरिपूर्ण हौ भन्नुभएको छ। अर्को कुरो हामी सामुएलको पुस्तकमा हेर्नेछौँ। कस्तो सामुएल, दोस्रो सामुएल के अरे पहिलो सामुएल 12:13 के अरे 23, यहाँनिर भनेको छ कि
कति हल्ला गरेर ठुला।
यहाँ भनेछ, तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभुको अघि पाप गर्ने दिन चाहिँ मबाट परै रहोस्। जे ठिक र असल छ सो म तिमीहरूलाई देखाउने छु भन्नुभएको छ। अनि यहाँनिर तिमीहरूका निम्ति चाहिँ प्रार्थना गर्न छोडेर परमप्रभु अघि पाप गर्ने दिन चाहिँ मबाट के गरोस्, परै रहोस्। हामी चाहिँ नि के अरे प्रार्थना गर्नु छोडेर चाहिँ अरू कामतिर लाग्ने होइन, प्रार्थनामा चाहिँ हामी लागिरहनु पर्छ भनेर चाहिँ यहाँ भन्दै हुनुहुन्छ। तिमीहरूले परमप्रभुको श्रद्धा गर, तिमीहरूका पुरा हृदयले इमान्दारीसित उहाँको सेवा गर। हेर्नुहोस् त, तिमीहरूका निम्ति उहाँले कस्तो ठुला काम गर्नुभएको छ सो चाहिँ विचार गर। आमेन है। परमेश्वरले चाहिँ कति ठुलो काम गर्नुभएको छ, हामीले त्यो चाहिँ विचार गर्नुपर्दछ है। यस कारणले गर्दाखेरि यहाँनिर 23 भनेको जस्तै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेर परमप्रभु अघि पाप गर्ने दिन चाहिँ मबाट परै रहोस्। जे ठिक छ र असल छ सो म तिमीहरूलाई देखाउने छु। अगुवाले चाहिँ यसरी हो, अरूलाई असल कुराहरू, ठिक कुराहरू देखाउने कामहरू गरिरहेको हुन्छ। कहिले कहिले अगुवा भन्दा अगुवाको कुरा सुन्नुपर्ने हुन्छ है। अनि अगुवाले कहिले पनि कुभलो चिताउँदैन। अगुवाले सधैँ आफ्नो छोराछोरीप्रति, आफ्नो विश्वासीहरूप्रति सधैँ असल कुराहरू सोचिरहेको हुन्छ। जसरी पावलले सोच्नुभयो त्यसरी नै सोचिरहेको हुन्छ।
आत्मिकी क्षेत्रमा हरेक क्षेत्रमा कसरी चाहिँ अगाडि बढाउने हैन, कसरी चाहिँ असल व्यक्ति बनोस् भन्ने मात्रै सधैँ इच्छा हुन्छ। त्यस कारणले यहाँ त्यही भन्नुभएको छ, जे ठिक र असल छ सो म तिमीहरूलाई देखाउने छु, तिमीहरूले परमप्रभुको श्रद्धा गर रे। हामीले सधैँ परमेश्वरको चाहिँ श्रद्धा गर्नुपर्छ, गर र तिमीहरूका पुरा हृदयले इमानदारीसित उहाँको सेवा गर है। सेवा गर्ने नि पुरा हृदयले कसरी गर्नुपर्ने, इमानदारीसित गर। तिमीहरूको निम्ति उहाँले कस्तो ठुलो काम गर्नुभएको छ सो चाहिँ विचार गर। सधैँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामलाई चाहिँ हामीले मनन गर्नुपर्दछ, विचार गर्नुपर्दछ। एउटा भजन छ नि, आशिष गर्न गर्न अनेक हैन, धेरै आशिषहरू छ हाम्रो जीवनमा। त्यस आशिषलाई हामीले एकदमै याद गरेर प्रभुलाई धन्यवाद चढाउनुपर्छ। अनि त्यति मात्रै नभएर हाम्रो अगुवाहरूको कुराहरू सुन्ने कुराहरू हुन्छ, हामी परमेश्वरबाट सुन्नुपर्छ अनि त्यो कुरा फेरि अनि हामीले अरूलाई सिकाउनु पर्ने कुराहरू हुन्छ। परमेश्वरको वचनबाट हामीले सिक्नुपर्छ अनि त्यही कुरा पनि हामीले अरूलाई पनि सिकाउनुपर्छ र अरूले पनि हो परमेश्वरको वचन चाहिँ एकदमै दिन प्रतिदिन अध्ययन गर्नुपर्दछ है। अनि सबैभन्दा ठुलो चाहिँ परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामको लागि चाहिँ सधैँ विचार गर्नुपर्छ। र यहाँ भन्नुभएको छ उहाँले कस्तो ठुलो काम गर्नुभयो तिमीहरूको निम्ति, यो चाहिँ हामीले याद गर्नुपर्छ। कस्तो ठुलो चाहिँ काम गर्नुभयो हाम्रो निम्ति, त्यो कुरा सधैँ याद गर्नुपर्छ। कहिले कहिले उसले यसो गरेन, त्यो हामी मान्छेले गरेनको कुरा होइन, तर परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कामलाई चाहिँ हामी धन्यवादी हुनुपर्दछ, धन्यवादी हुनुपर्दछ। परमेश्वरलाई धन्यवाद होस्। त्यसै कारण यहाँनिर हामीले आजको वचनबाट हेरेका छौँ, साँच्चै होइन पावलले के भन्नुभयो त, एक नम्बर त आफ्नो विश्वासीहरूको जीवनलाई हेरेर उहाँले चाहिँ के गर्नुभयो, परमेश्वरलाई धन्यवाद दिनुभयो। त्यसपछि उहाँहरूलाई हेरेर त्यति मात्रै होइन, सधैँ प्रार्थना गर्नुभयो आफ्नो विश्वासीहरूको निम्ति होइन। आज हामीले पनि विश्वासीहरूले पनि आफ्नो अगुवाहरूको लागि प्रार्थना गर्नुपर्छ, आफ्नो मण्डली परिवारहरूको लागि, सबैले एकअर्काको लागि चाहिँ नाम काटी काटी जतिजनाहरूको नामहरू याद आउँछ। हामी जब आँखा चिम्लेर बस्छौँ त्यतिखेर चाहिँ अनि कतिको अनुहारहरू आउन सक्छ, कति बिमारीहरूको अनुहारहरू आउन सक्छ होइन। हामी आफ्नो राष्ट्रको लागि, हाम्रो अब देश चलाउनु हुनेहरूको लागि पनि होइन, हाम्रो नेताहरूको लागि, उहाँहरूको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ। अनि पावलले गर्नुभएको जस्तै होइन हामीले चाहिँ प्रार्थना गर्नुपर्दछ। अनि उहाँले त्यति मात्रै होइन, म सधैँ आनन्दित छु पनि भन्नुभएको छ। हामी एकअर्काको सफलता देखेर पनि हामी आनन्दित हुनुपर्दछ। रोमीको पुस्तकमा पनि पावलले भन्नुभएको छ, रुनेहरूसँग रो, हाँस्नेहरूसँग हाँस भन्नुभएको। कसैलाई दुःख परेको छ भने हामी त्यति बेला हामी पनि दुखित हुनुपर्दछ। कसैलाई एकदम आशिष आएको छ भने हामी पनि रमाउनुपर्छ त्यहाँनिर होइन। कसैको फलिफापमा हामी पनि रमाउनु पर्दछ। यो चाहिँ अनि पावलले फेरि तिमीहरूलाई म सधैँ मेरो हृदयमा राख्दछु रे, तिमीहरूले धेरै कुराहरू जान, गहिरा गुप्त कुराहरू जान बुझ भनेर म चाहिँ प्रार्थना गर्दछु भन्नुभएको छ। आत्मिक कुराले भरिपूर्ण हो भन्नुभएको छ है। हाम्रो पनि प्रार्थना त्यही हो कि सधैँ चाहिँ हामी एकअर्काको लागि प्रार्थना गर्दछौँ। परमेश्वरलाई धन्यवाद होस् है, किनभने परमेश्वरले तपाईँ र मेरो लागि ठुलो योजना राख्नु भएको छ। हामीले उसमा हेऱ्यो भनेदेखि के अरे यर्मियाको पुस्तकमा हेऱ्यो भने सधैँ हेरिराखेकै हो। फेरि पनि म आज हेर्नु मन लाग्यो 29:11, 29:11लाई म हेर्नेछु। यहाँ भनेको छ, यो परमेश्वरले भन्नुभयो है, हाम्रो परमेश्वर जस्तो हुनुहुन्थ्यो अनि अगुवा है पावल पनि त्यस्तै कुरा गर्नुभएको छ। आज हामी पनि त्यस्तै हुनुपर्दछ होइन। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई है। आज हामीलाई उन्नतिको निम्ति चाहिँ परमेश्वरले योजना बनाउनु भएको छ, आशा दिनलाई, भविष्य दिनलाई। भोलि हाम्रो भविष्य के होला भनेर हामी चिन्ता गर्नु पर्दैन। भोलिको दिन भोलिको दिनले नै बताउँदछ हैन। परमेश्वरले चाहिँ एकदमै हाम्रो वास्ता राख्नुहुन्छ। मात्रै हाम्रो काम चाहिँ के हो त? प्रार्थना हो। हामीले चाहिँ एकदमै प्रार्थना गर्नुपर्छ। प्रार्थनाले चाहिँ हाम्रो जीवनमा के गर्छ त? ऊर्जा ल्याउँछ, ऊर्जा है, शान्तिको ऊर्जा, आनन्दको ऊर्जा हैन ल्याउँदछ। अनि प्रेम है, हामी एकअर्काप्रति हामीले प्रेम चाहिँ प्रभुले पनि प्रेम गर्नुभएको थियो, त्यो हामीले प्रेम गर्नुपर्ने कुराहरू हुन्छ। अनि हुन्छ, प्रभुलाई धन्यवाद होस्। आज हामीले एफिसीको पुस्तकबाट हेऱ्यौँ, प्रभुले चाहिँ अरूलाई हेरेर कसरी धन्यवादी हुनुभयो, कसरी प्रार्थना गर्नुभयो, कसरी चाहिँ अरूलाई आफ्नो हृदयमा राख्न सक्नुभयो। त्यसरी हामीले पनि एक अर्कालाई अरूलाई हाम्रो हृदयमा राख्नु पर्दछ, अनि मात्रै हामीले सधैँ प्रेम गर्न सक्दछौँ, होइन? अरूप्रति गनगन गरेर, अरूप्रति निराशा भएर, अरूप्रति त्यस्तो कुराहरू चाहिँ हाम्रो जीवनबाट चाहिँ परै रहोस्, होइन? अरूलाई हामीले सकेसम्म प्रेम गरेर असल कुराहरू सिकाउन सकौँ, सिकाइरहेका पनि छौँ, होइन, त्यो कुराहरू। अनि सधैँ धन्यवादी हुन सकौँ, अरूको उन्नतिमा प्रगतिमा हामी सधैँ के हुन सकौँ त, हामी परमेश्वरलाई धन्यवाद चढाउन सकौँ मात्रै होइन, हामी चाहिँ सुसमाचारमा सधैँ सहभागी हुन सकौँ, असल काममा है। प्रभु यो संसारमा किन आउनुभयो, किन चाहिँ होइन पापीहरूको निम्ति मर्नु भएको कुराहरू, यस्तो कुराहरू चाहिँ हामी सधैँ एकअर्कालाई बाँड्न पनि सकौँ, होइन? मरे मरे हुनु भएन, फेरि तेस्रो दिनमा जीवित हुनुभयो अनि हामीलाई विजय दिनलाई प्रभुलाई धन्यवाद होस्। हुन्छ, म वचनलाई यहीँ नै राख्नेछु। यहाँहरूले एकदमै वचन सुनिदिनु भएको छ, वचनबाट यहाँहरू आशिषित हुनुभएको होस्। यहाँहरूले पनि एकदमै वचन अध्ययन गर्नुहोस् अनि यसरी नै एकअर्काको लागि नाम काटी काटी प्रार्थना गर्नुहोस्। हाम्रो समय आफ्नो लागि मात्रै गऱ्यो भने एकछिनमै समय जान्छ, अरूहरूको लागि पनि जब हामी प्रार्थना गर्न थाल्छौँ भने समय कति गइसक्यो पनि थाहा हुँदैन है। त्यस कारणले हाम्रो प्रार्थनाको जीवन आज पावलको जीवनबाट हामीले सिकेका छौँ। अनि धन्यवाद। प्रार्थना होइन सुसमाचार हुनुपर्छ अनि अरूको लागि सधैँ चाहिँ के अरे असल कुराहरू सोच्नुपर्ने हुन्छ, अरूलाई हृदयमा राख्नुपर्ने कुराहरू हुन्छ। अनि यसको लागि अनि साँच्चै नै हामीले पनि त्यही कुरा गर्न सकौँ, पावलको जस्तै हामी जीवन जिउन सकौँ भन्दै म यहाँहरू सबैलाई अनि वचन सुन्नुभएको लागि धन्यवाद भन्दै यो समयलाई यहीँ राख्नेछु। यहाँहरू सबैलाई फेरि पनि जय मसीह।
जय मसीह।